अब व्रतबन्धको पालोमा पनि कस्तो किसिमको उहाँको तिनवटा दृष्टिकोणले काम गरिरहेको छ, त्यहाँ तिनवटा चातुर्यता छन् त्यसमा। एउटा के भयो भन्दाखेरि चाहिँ अब नरुपाल शाह मामा घर जन्मेका तनहुँमा, उनकी आमाको नाम मल्लिकावती। नरुपाल शाहका बाउ त युवराजमै मरे वीरभद्र शाह। अनि गएर नरुपाल शाहको पहिलो बिहा खाँची हुँदाखेरि पनि पृथ्वीपति शाह बुढा ससुरा मात्रै थिए, उनी मरिसकेका थिए आफ्ना ससुरा। के भएछ भन्दाखेरि अब राम शाहका पालादेखि काशीबाट आएका मिश्र घरानाका गुरु घरानाले चाहिँ मन्त्र सुनाउने बानी परेको त्यहाँ परम्परा रहेछ त्यहाँ, होइन। अब चाहिँ नन्दा मिश्रले मन्त्र सुनाएको चाहिँ राम शाहलाई गोर्खामा आएर काशीबाट, त्यही परम्परा चलेर आएको। पछि त्यो क्रमभङ्ग कसरी भएछ भन्दाखेरि नरुपाल शाह मामा घर जन्मे तनहुँमा, अनि गएर चाहिँ त्यही हुर्किए, त्यही हुर्किँदाखेरि त्यही नै व्रतबन्ध गरेर गोर्खा आए दरबारमा। आउँदाखेरि त्यहाँ तनहुँमा मन्त्र सुनाउँदाखेरि मिश्र घरानाबाट क्रम भन्न गएर चाहिँ गौरीश्वर पाण्डेबाट सुने उनले। गौरीश्वर पाण्डेबाट सुनेपछि त्यहाँ चन्द्रप्रभावती फेरि उनमा नरुपाल शाहमा अलिअलि बेला बेलामा कामनी रोग पनि रहेछ।
ए।
अनि गएर त्यो चन्द्रप्रभावतीले के भनिछन् छोरालाई भने, हेर बाबु अब तिम्रो चाहिँ व्रतबन्धको बेला आयो, बुवालाई यसरी बेला बेला अस्वस्थ हुने कारण चाहिँ मैले यसो सोचेको यो आध्यात्मिक कारण पनि हुनसक्छ। हामी पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे, हामी सनातनीहरू हो, होइन। त्यसले गर्दाखेरि चाहिँ यो काशीका मिश्र घरानाबाट क्रमभङ्ग भएर पाण्डेबाट बुवा महाराजले मन्त्र सुन्नुभएको हो, त्यसरी यस्तो चाहिँ अस्वस्थ हुने रोग लाग्यो। अब यसो गरौँ, अब तिम्रो व्रतबन्ध काशीबाट उनैका वंश हर्ष मिश्रलाई झिकाम, अनि तिम्रो व्रतबन्ध यहाँ गोर्खा नगर्ने, यहाँ यिनीहरूले भाँजो हाल्छन्, बुवा महाराजलाई हामीले सुनाउने, युवराजलाई सुनाउनु नपाउने भन्छन्, अन्त्य जाम भनेर चाहिँ भानु हरियाल जोशी सल्लाहकारलाई लिएर पृथ्वीनारायण शाहलाई चाहिँ अब चाहिँ सूर्यविक्रम गेवालीले 10 वर्षको उमेरमा भने हान, इतिहास शिरोमणि बाबुराम राजाले 11 वर्षको उमेरमा भने हान, जति वर्षको उमेरमा भए पनि चाहिँ यो मैदी भन्ने ठाउँमा, धादिङको मैदी।
धादिङको मैदी,
अब त्यहाँ कसै कसैले तनहुँको पनि भनेर चाहिँ मैले ब्राकेटमा लेखेको छु त्यहाँ, त्यो मैदी मैदी नै हो। त्यहाँ ल्याएर मन्त्र सुनाइयो। सुनाएपछि चाहिँ गोर्खा फर्किए युवराज। फर्किएपछि त्यो चन्द्रप्रभावतीको पूर्वानुमान कति मेल खायो भन्दाखेरि ठ्याक्कै दरबारमा गौरेश्वर पाण्डे चाहिँ गएर धरना बसेर रोवाबास बाउछोरा भएचन्द्र, हाम्रो दरबारबाट भाग खोसिएछ, हामीले केही अपराध गरेको भए सजाय पाऊँ, गायत्री र दीक्षामा एउटा मात्रै सुनाउन पाएको भयो भने मन बुझ्थ्यो, चित्त बुझ्थ्यो हाम्रो, दुइटै मन्त्र चाहिँ मिश्रहरूले सुनाएछन्, अन्याय भयो, हाम्रो भाग खोसियो, हामी यहाँ अब नबसे भयो भनेर अलाप विलाप गरेपछि नरभूपाल शाहलाई त्यो व्रतबन्धको त्यत्रो प्रोग्राम बनेको चाहिँ थाहा रहन्छ कि त्यो चाहिँ त्यो।